अब आजको यो प्रोग्राममा उपस्थित भइदिनेमा हाम्रो हामीसँग उपस्थित हुनुहुन्छ सन्तूक ग्राम पञ्चायतको अल मेम्बर्स हुनुहुन्छ, ब्लकबाट हाम्रो joint madam and entire extension officers and team members, साथै हाम्रो स्वच्छता साथी, VVD team members and gram panchayat staff, and we also have Pradhan of Sangse Gram Panchayat here. आज हामी यहाँ मिलित भएर we are celebrating International Plastic Bag Free Day. So 3rd of July आजको दिनमा इन्टरनेसनल प्लास्टिक ब्याग फ्री डेको हामीले यहाँ एउटा प्रोग्राम पनि गरिरहेको छौँ। अनि यो प्रोग्रामको माध्यममा we have taken lots many initiative which you can see. तपाईँले देख्न सक्नुहुन्छ, प्लास्टिक डोनेसन क्याम्प हामीले आज अर्गनाइज गर्दैछौँ। प्लास्टिक मुभमेन्टमा लाभा ब्लक धेरै अगाडिदेखिको काम गरिरहेको छौँ हामी। From the month of March सबैभन्दा पहिला हामीले दलपचन क्लिनेस्ट भिलेजको हामीले त्यो इनोग्रेसन गरेपछि there after प्लास्टिक म्यानेजमेन्टमा हामीले काम गर्दैछौँ। घर घरबाट प्लास्टिक कलेक्ट गरेर we are making eco bricks. हाम्रो गिदाब्रिङमा जुन प्लास्टिक म्यानेजमेन्ट युनिट छ, त्यहाँ इको ब्रिक्स बनेको छ, बनिँदैछ। अनि त्यो इको ब्रिक्सको पनि हामीले राम्रो एसेट्सहरू बनाएको छौँ। तपाईँले आफ्नो अलगढामै हेर्नुहुन्छ, अलगढा मार्केटमा एउटा कम्पोस्ट पिट, कम्युनिटी कम्पोस्ट पिटको एउटा निर्माण पनि भएको छ।
सम्झनाको निम्ति हामी एउटा फोटोसुट लिनेछौँ। सबैलाई यहाँ मञ्चको अघि म निम्त्याउन चाहन्छु।
सो यो प्रकारले हामीले प्लास्टिक म्यानेज गर्दैछौँ, we are making eco bricks. So अहिले सबै जिपीमै त्यो पहल चलिरहेको छ, घरबाट प्लास्टिक कलेक्ट गर्ने र त्यो प्लास्टिकलाई चाहिँ इको ब्रिक्स बनाएर एउटा युटिलिटी स्ट्रक्चरमा हामीले चाहिँ कन्स्ट्रक्ट गर्दैछौँ। सो प्लास्टिक म्यानेजमेन्टको जुन हामीले यो एउटा मोडल लिएको छौँ, एउटा मोडल चाहिँ एकदमै फेमस भएर गएको छ। For this I have been awarded at the state level also, sanitation champion अवार्डको लाभा ब्लकको एउटा स्वीकृति, एउटा प्रसिद्ध हामीले भएको छौँ। हाम्रो मोडल चाहिँ नेसनल लेभलमा अवार्डको लागि पनि नोमिनेट भएको छ, लाभा ब्लक मोडल। अनि अस्ति मात्रै लास्ट विक हाम्रो प्रेजेन्टेसन, लाभा ब्लकको जुन प्रेजेन्टेसन छ, जुन मोडल हामीले यहाँ गर्दैछौँ, यो एउटा युनिक मोडल भएको कारणले मेघालयमा पनि हामीले प्रेजेन्टेसन दिएको छौँ उहाँको हायर अफिसियल्सलाई। सो यो लाभा मोडल चाहिँ it is easily replicable. अनि यो लाभा मोडल चाहिँ के हो भनेको चाहिँ हामी जस्तो प्रकारलाई प्लास्टिक म्यानेज गर्दैछौँ, यो प्लास्टिक म्यानेजमेन्टमा we are not depending on any external fund. हामी कसैकोबाट केही फन्डको आशा नगरिकन आफ्नै फन्डमा यो प्रोग्राम एउटा सस्टेनेबल प्रोग्राम चलाइरहेको छौँ। सो यो प्रोग्रामको माध्यममा हामीले घर घरबाट प्लास्टिक कलेक्ट गर्ने अनि त्यो प्लास्टिकको इको ब्रिक्स बनाएर फेरि युटिलिटी सेक्टरमा काम गर्ने या युटिलिटी स्ट्रक्चर्सहरू बनाउने। So this has been a very unique model. अनि यसलाई चाहिँ कुरा यस्तो पनि छ कि यो मोडललाई चाहिँ अरू स्टेट्समा जुन हाम्रो हिली एरिया छ, हिली रिजन छ, जस्तो अरुणाचल प्रदेश भयो, मेघालय भयो, हिमाचल, उत्तराखण्ड, त्यहाँ पनि यस्तो मोडललाई चाहिँ फलो गर्ने भनेर। सो यो एउटा ठुलो गर्वको कुरा हो। यो मात्रै ब्लकको मात्रै होइन, पञ्चायत समिति मात्रै होइन, यो कमन पब्लिक, लाभाको कमन पब्लिकको एउटा इनिसिएटिभ हो। अनि यो सबैको एउटा जोइन्ट एफर्टमा नि हाम्रो यो ब्लकको एउटा अचिभमेन्ट, अनि यो अचिभमेन्टले हामीले एकदम अगाडि बढाएर लिएर जानुपर्नेछ। सो म हार्टिएस्ट thanks अझै पनि दिन्छु हाम्रो सबै पब्लिकलाई, those who are cooperating very well. हाम्रो ग्राम पञ्चायत प्रधान, they are also acting एकदमै राम्ररी सपोर्ट गर्नुहुँदैछ, फरफ्रन्टमा आएर लिड गर्नुहुँदैछ। अनि यो घर घरबाट हामीले प्लास्टिक कलेक्सन गर्दैछौँ। अब यस्तो ठुलो प्रोग्राम हामीले रन गरिरहेको छौँ, तर we are not depending on funds, मैले भनिहालेँ। सो यो फन्ड कहाँबाट आउँदैछ भने प्रत्येक घरबाट हामीले एउटा कलेक्सन गर्दैछौँ, बाइलज भएको छ। अनि त्यो कलेक्सन के हो भने चाहिँ प्लास्टिक म्यानेजमेन्टको निम्ति हामीले 1 रुपियाँ गरेर पर हाउस होल्डबाट collection, that is 30 rupees per household हामीले कलेक्ट गर्दैछौँ। यही प्रोग्राममा चाहिँ हामीले यही रिसोर्सले चाहिँ हामीले एन्टायर प्रोग्रामलाई चाहिँ सस्टेन गरिरहेको छौँ। आज अलिकति अवेरनेसको अझै पनि हामीले दरकार छ भनेर मलाई फिल भयो र हामीले ग्राम पञ्चायत लेभलमा त्यसलाई चाहिँ एक्सटेन्सिभ क्याम्पेन पनि लिएर जाँदैछौँ। हिजो मात्रै पयोङमा एउटा अवेरनेस क्याम्प हामी सबै स्टेक होल्डर्स, यसमा जस्ट ब्लक, पञ्चायत समिति मेम्बर्स अनि हाम्रो एसएचजिस मात्रै भएर हुँदैन, हाम्रो जति पनि अदर स्टेक होल्डर्स छ, हाम्रो होमस्टेजहरू छ, हाम्रो भेहिकल ओनर्सहरू छ, सबैजनाले नै, हाम्रो दोकानेहरू छ, सबैजनाले चाहिँ साथ आइदिनु पर्नेछ। किन this is a mass movement अनि एउटा कम्बाइन्ड एफर्ट हो, everyone has to come forward in this plastic management. आजको यो प्लेटफर्मबाट हामीले अझै एउटा इनिसिएटिभ लिँदैछौँ। हामीले स्मार्ट घर, स्वच्छ घर, स्वस्थ परिवार, यो इनिसिएटिभ आज हामीले लन्च गर्दैछौँ। आज यो प्लेटफर्मको माध्यममा स्मार्ट घर, स्वच्छ घर, स्वस्थ परिवार and initiative for smart waste management at household level. So प्रत्येक घरमा, प्रत्येक घरलाई नै स्मार्ट घर हामी बनाउने अनि हामीले घर घर लिफलेट्स पठाएर प्रत्येक मानिसलाई हामीले अवेरनेस गराउने हाम्रो स्वच्छता साथीको माध्यममा प्रत्येक घरमा हामीले चाहिँ हाउस।
गर्नुपर्ने। अब हाम्रो घरको मैलाहरू के टाइपको हुन्छ? तिन टाइपको हुन्छ। एउटा कुहिने हुन्छ, एउटा नकुहिने हुन्छ, एउटा तपाईँको अरू वेस्ट, बायोमेडिकल वेस्टहरू हुन्छ, प्याम्पर्स भयो, मेन्स्ट्रुअल वेस्ट, यस्तोहरू हुन्छ। सो यो चाहिँ घरको लेभलमै एउटा सेग्रिगेसन, जहाँनिर घरमा अलिक बारीहरू छ, गाई बाख्रा छ, एउटा कम्पोस्ट पिट, कम्पोस्ट पिटको ट्रेनिङ पनि हामी स्वास्थ्य साथीले गराइदिने हो। अनि प्रत्येक घरलाई चाहिँ त्यो कम्पोस्ट पिटमा चाहिँ युज गर्ने, कम्पोस्ट पिटमा कम्पोस्ट गर्ने भनेर चाहिँ हामीले ट्रेनिङ दिने प्रत्येक घरमै गएर स्वास्थ्य साथीको माध्यममा। अनि जुन तपाईँको नन बायोडिग्रेडेबल वेस्ट छ, त्यो चाहिँ हामीले कलेक्सन गर्छौँ। अनि कलेक्सन गरेपछि हाम्रो जुन इको ब्रिक्सको छ, त्यो बनिन्छ। अपार्ट फ्रम that, हामीले ग्राम पञ्चायत अफिसेसमा इन्सिनेटर्सहरू इन्स्टल गर्नेछौँ, जहाँ चाहिँ हाम्रो प्याम्पर्स, मेन्स्ट्रुअल प्याड्सहरू त्यो चाहिँ बर्न गर्नु सकिन्छ। सो this way हामीले चाहिँ म्यानेज गरेर आफ्नो गाउँलाई चाहिँ स्मार्ट गाउँ, स्मार्ट घर, स्वच्छ घर एन्ड स्वस्थ परिवारको निर्माण हामीले गर्नुपर्ने। सो यो एन्टायर इनिसिएटिभ हाम्रो जुलाई महिनाभित्रमा चल्छ। अनि अगस्तमा गएर चाहिँ हामी चाहिँ यो इनिसिएटिभलाई चाहिँ सक्सेसफुल, किन अहिले पनि हाम्रो प्लास्टिक हुँदैछ, तर it feels as if हामीले इम्पोज गरेको, तर यो इम्पोज होइन, यो यहाँ कम्युनिटीले चाहिँ अप्नाउनु पर्ने यो कन्सेप्ट जुन कन्सेप्ट छ, त्यो कन्सेप्टलाई चाहिँ प्रत्येक कम्युनिटीको मेम्बर्सलाई, प्रत्येक हाउसहोल्डलाई नै अप्नाउनु पर्छ भनेर चाहिँ हामीले फिल भएर हामी डोर टु डोर पनि जानेछौँ। र आजको यो जुन प्रोग्राम छ, त्यसमा हामीले प्लास्टिक डोनेसन गर्दैछौँ। तपाईँले प्लास्टिक डोनेसन गर्नुहुन्छ, डोनेसन गरेपछि you will be getting a sapling or a cloth bag. So cloth ब्याग्सहरू छ, त्योहरू तपाईँले पाउन सक्नुहुन्छ। र हाइएस्ट पर्सन जसले चाहिँ प्लास्टिक दिन्छ, त्यसलाई चाहिँ हामी आज उहाँहरूलाई चाहिँ हामी सर्टिफिकेट र एउटा टोकन अफ एप्रिसिएसन पनि ब्लकबाट दिनेछौँ। त्यो साथसाथ हाम्रोमा अरू क्याम्प्स, अरू स्टल्सहरू पनि छ, जहाँ चाहिँ हामीले प्लास्टिकबाट बनिने सामानहरूको डिस्प्ले पनि गरिरहेको छौँ। एन्ड भेरी हाइली एप्रिसिएट म गर्छु हाम्रो सङ्घ, हाम्रो सातवटा सङ्घ छ, सातवटा सङ्घले नि एकदम राम्रो प्रशंसनीय कार्य गरिरहनु भएको छ। हाम्रो सन्तूक सङ्घ, उहाँहरूले चाहिँ क्लोथ ब्याग्स बनाउनुहुँदैछ। क्लोथ ब्याग्स इजिली मार्केटमा एभाइलेबल पनि छ। सबैजनालाई मेरो अपिल छ, बजारहरू जाँदा तपाईँहरूले चाहिँ क्लोथ ब्याग लिएर जानुपर्नेछ। अनि दोकानीहरूलाई पनि मेरो रिक्वेस्ट छ, यदि तपाईँहरूले चाहिँ थोङ्गा युज गर्नुहोस् कि भए बायोडिग्रेडेबल ब्याग्स युज गर्नुहोस्, जुन पनि तपाईँको सङ्घको माध्यममै अभाइलेबल हुन्छ। अनि बायोडिग्रेडेबल युज तपाईँले सपोज गर्नु सक्नु भएन भने पनि थोङ्गा, लाभा गिर्बियोङको सङ्घ, उहाँहरूले थोङ्गा बनाउनु हुँदैछ, त्यो चाहिँ तपाईँले युज गर्नु सक्नुहुन्छ। सो this way तपाईँहरूले चाहिँ रेड्युस गर्नु पर्यो प्लास्टिकको। प्लास्टिक हाम्रो लाइफको इम्पोर्टेन्ट पार्ट हो। प्लास्टिक हुन्छै हुन्छ, तर त्यो प्लास्टिकलाई चाहिँ जहाँसम्म हो तपाईँले चाहिँ रेड्युस गर्नुपर्छ। अनि जुन पनि तपाईँले काम गर्नुहुँदैछ, त्यसलाई चाहिँ तपाईँले फेरि रिसाइकल गर्नु पर्यो। रिसाइकलमा तपाईँको घरमा हाम्रो स्वास्थ्य साथीहरू जानुहुन्छ, उहाँहरूलाई तपाईँले त्यो प्लास्टिक दिनु पर्यो। त्यो प्लास्टिक हाम्रो सेन्ट्रली कलेक्टेड भएर युनिटमा गएर we will make eco bricks. Eco bricks is also in high demand. हामीले चाहिँ निकै अहिले इको ब्रिकको स्ट्रक्चर्सहरू बनाउन सकेको छु। एन्ड भेरी सक्सेसफुल स्ट्रक्चर्स हाम्रो अलगडा मार्केटमै छ। यो अनुरोध छ सबैजनालाई, तपाईँले चाहिँ हाम्रो यो प्लास्टिक फ्री मुभमेन्टमा हाम्रो साथ दिने र यो प्रोग्रामलाई चाहिँ एकदमै एकदमै जुन हाम्रो एउटा नेसनल लेभलमा लाभा ब्लक एउटा नाम भइसकेको छ, त्यसलाई चाहिँ हामी एकदम अघि बढाएर लिएर जान सकौँ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ म मेरो आफ्नो तर्फबाट एउटा अपिल छ, एउटा अनुरोध छ। यति भन्दै म मेरो छोटो वक्तव्य यहीँ आज समाप्त गर्दैछु। र हाम्रो यहाँबाट आज स्मार्ट घर, स्वच्छ घर र स्वस्थ परिवारको एउटा लन्च पनि एनाउन्स गर्दैछु। सो प्लास्टिक एकदमै हानिकारक हो हाम्रो लाइफको लागि। एनिमल्स, इनोसेन्ट एनिमल्स, उनीहरू खाइ पनि दिन्छ। बर्ड्स भयो तपाईँको, काउस, they just नजानिकन they are eating. So plastic हाम्रो ब्लडमा पनि पाइन्छ plastic pellet. So plastic is very dangerous. प्लास्टिकले चाहिँ हाम्रो एटमोस्फियरले धेरै नोक्सान गरिरहेको छ। आजको दिनमा हामी सचेत भएन भने हाम्रो future generation will have a very tough time. So it is now कि हामी सचेत भएर प्लास्टिक फ्री मुभमेन्टमा अगाडि बढौँ र सबैजनाको एउटा कोअपरेसन एन्ड डेडिकेसन यो म एक्सपेक्ट गर्छु र सबैजनालाई म यो हामीले कोअपरेट गरिदिने पनि अपिल गर्छु। Thank you.